जय गङ गणपते नमः। हे गणेश भगवान, कल्याण गर्नु है। विश्वमा सुख शान्ति समृद्धि दिलाइदिनु, शान्ति दिलाइदिनु। गणेश पुराण सुनेर आज 11 दिन भयो। अनि 11 दिनको दिन अनि यस्तो भाव आयो गणेश भगवान। अनि हजारवटा दुबो अनि गएर दुबो र शमीपत्र गरेर 1000 गरेर हजुरलाई चढाउन मन लाग्यो। एउटा यस्तो भाव आयो कथा सुन्दै जाँदा। आज 11 दिन भयो सुन्दै गएको। 11 दिनको दिन यस्तो भाव आयो। अनि दुबो र शमीपत्र अनि लड्डु गराएर 1008वटा चढाउनलाई भेला गरेको छु। विश्वमा सुख शान्ति समृद्धि ल्याइदिनु अनि नेताहरूमा सद्बुद्धि पलाओस्, सबैमा सुख शान्ति समृद्धि दिलाइदिनु, विघ्न बाधा नआउन्, ठुल्ठुला विघ्न बाधा आउँदा हजुरले टारिदिनु। अनि जति पनि मृत हुनुभएको छ उहाँहरूको आत्माले शान्ति पाओस्। अब यस्ता घटना नदोहोरिउन् भगवान्। हे गणेश भगवान्, सबैको रक्षा गर्नु, कल्याण गर्नु है। एउटा यस्तो भाव आयो। 18 पुराण सुनेर भइसकेँ। अनि 18 पुराण सुन्दै जाँदा गणेश पुराण पनि भेटाएँ। अनि सुन्दै जाँदा अनि यस्तो भाव आयो। अनि गर्दैछु। अनि कमी कमजोरी गल्ती त्रुटिहरू हुन सक्छन्, त्यसमा क्षमा प्राप्ति गरिदिनु। अनि मैले केही पनि जान्दिनँ, अनि नजानी नजानी हजुरलाई चढाउँदैछु है। केही गल्ती त्रुटि भए क्षमा गरिदिनु होला भगवान्। गणपति नमो नमः। गणेश भगवान। गणेश पुराण सुनिरहेको थिएँ। आज 11 दिन भयो। अनि आज समापन गर्नलाई अनि दुबो अनि बेल के अरे यो शमीपत्र 1000 गराएर, लड्डु गराएर 1008 चढाएर विश्वमा शान्ति होस् अनि सबैको कल्याण होस्, केही घटना नघटुन्। जति पनि घटना घटेर मृत्यु हुनुभएको छ उहाँहरूको आत्माले शान्ति पाओस्। भगवान्सँग यही कामना। हे गणपति बाबा, सबैको रक्षा गर्नु, सबैको कल्याण गर्नुहोस्। यस्ता घटनाहरू अब नघटुन्। सदैव कृपा गर्नु, कल्याण गर्नु, विश्वमा शान्ति होस्। अनि हाम्रा यिनी नेताहरूको बुद्धिमा सद्बुद्धि भरिदिनुहोस्। नेताहरूकोमा सद्बुद्धि भरिदिनु भयो भने सबै शान्ति हुँदै जानेछ। सद्बुद्धि पलाओस् नेताहरूमा। अनि सदैव कल्याण गर्नु हे गणपति बाबा। जस्तो सके सुन्दै जाँदा श्रद्धा आयो, एउटा भाव आयो है। अनि एउटा भाव आयो, त्यही भएर अनि 1000वटा दुबो र अनि शमीपत्र गरेर 1000 जम्मा गरेर अनि चढाएको छु। अनि 18 पुराणहरू सुने, सबै सुने। अनि सुन्दै जाँदा अनि गणेश पुराण पनि भेटाएँ। अनि एउटा भाव आयो, यस्तो भाव आयो 11 दिन सुन्दाखेरि, 11 दिनको लास्ट दिनमा यस्तो गरौँ न त भन्ने एउटा मनमा आफै आयो है। त्यही भएर गरेकी छु। अनि विश्वमा शान्ति होस्, मृत आत्माहरूको शान्ति मिलोस्, सबैको कल्याण होस्, अब यस्ता घटनाहरू नघटुन् अनि विघ्न बाधा सबै हटाइदिनुहोस्। हे गणपति बाबा, सबैको कल्याण गर्नुहोस् है। मृत आत्माहरूको शान्ति मिलोस्, यही कामना। विश्वमा शान्ति होस्, नेताहरूमा बुद्धि पलाओस्। नेताहरूमा बुद्धि पलायो भने यस्ता घटनाहरू फेरि दोहोरिने छैनन्। सबैको कल्याण गर्नुहोस् बाबा। हे गणपति बाबा, सबैको रक्षा गर्नुहोस्। जय गणपति बाबा, सबैको कृपा गर्नु, विश्वमा शान्ति होस्, सबैमा सद्बुद्धि भरिदिनुहोस्। यो कलियुगमा अब यस्ता घटनाहरू नघटुन्। अनि हजुरले सबैको विघ्न बाधाहरूलाई हटाइदिनुहोस्, सबैमा सद्बुद्धि पलाओस्, विशेष गरी नेताहरूमा पलाओस् अनि विश्वमा शान्ति होस्, सबैको कल्याण होस्। जय गणपति।
बाबा हरि ओम नारायण। सदैव रक्षा गर्नु है गणपति बाबा, विश्वमा शान्ति होस् यही कामना राखेर नै चढाएको हो। यो कामनालाई पुरा गरिदिनुहोस्, विश्वमा शान्ति होस्, सबैमा सद्भाव बढिरहोस् यही कामना। अनि कसैप्रति अनि नराम्रो वचनहरू नआओस्, नराम्रो बाणीहरू यो मुखबाट बोल्न नपरोस्, सदैव सत्य वचन बोलिरहन पाऊँ यही आशीर्वाद दिनु भगवान्। सबैको रक्षा गर्नु, सबैको कल्याण गर्नु, विश्वमा शान्ति होस् यही कामना। जति पनि मृत आत्माहरू हुन्छ उहाँहरूको शान्ति मिलोस् अनि त्यही कामना है भगवान्। सबैको रक्षा गर्नु, सबैको कल्याण गर्नुहोस्। अब यस्ता घटनाहरू फेरि नदोहोरिउन्, सबैको कल्याण होस्, विश्वमा शान्ति दिलाइदिनुहोस्, बस यति भए पुग्छ भगवान्। सदैव यही आशीर्वाद दिनुहोस् है।
जय श्री राधे, जय श्री कृष्ण, राधे श्याम है त। सम्पूर्ण हजुरहरूलाई हजुरको दिन शुभ मङ्गल होस् यही कामना, यही प्रार्थना भगवान्सँग। 18 पुराण सुने अनि 18 पुराण सुन्दै जाँदा गणेश पुराण पनि भेटाएँ मोबाइलमै। अनि गणेश पुराण सुने अनि गणेश पुराण सुन्दै जाँदा अनि एउटा यस्तो भाव आयो, केही गरौँ न त। अनि विश्वमा यत्रो घटनाहरू घटिरहेका छन्, अनि दुईवटा गाडीहरू त्यस्तो भयो, अनि प्लेन फेरि केही समय बित्न नपाउँदै फेरि प्लेन अनि त्यस्तो भयो। अनि विश्वमा अनेक अनेक घटनाहरू घटिरहने होइन, हाम्रो नेपालमा खै के भयो। अनि वास्तवमा भन्ने हो भने नेतामा पनि सद्बुद्धि पलाउने हो भने यस्तो नराम्रो घटनाहरू घट्न टार्ने चिजलाई त कसैले पनि सक्दैन टार्न, तैपनि अनि सानोतिनो नेताहरूमा बुद्धि आउने हो भने सानोतिनो घटनाहरूलाई अवश्य पनि टर्छन्। अब बलात्कारहरू भइरहेछन् होइन, अब देशमा अनेक अनेक भइरहेछ, तिनीहरू नेताहरूमा सद्बुद्धि पलाएर अनि कानुनलाई अलि दह्रो पार्ने हो भने अनि केही हदसम्म कम हुने थियो यस्तोहरू। मेरो जिज्ञासा यही छ होइन, गणेश भगवान्ले नेताहरूमा पनि सद्बुद्धि पलाएर सबैलाई कल्याण गर्ने बनाइदिनुहोस्, मेरो प्रार्थना यही हो। जति पनि गाडीमा परेर अनि प्लेनमा परेर अनि जानुभयो नि उहाँहरूको कामना भगवान धाममा उहाँहरूको बास होस्, उहाँहरूको आत्माले शान्ति पाओस्, सुख शान्ति समृद्धि मिलोस् उहाँहरूलाई, मेरो प्रार्थना यही हो। मैले यही कामना राखेर नै अनि गणेश भगवान्सँग यही प्रार्थना गरेकी हुँ, विश्वमा शान्ति होस्, सबैमा सद्भाव पलाओस्, नराम्रो कहीँ कतै पनि सुन्न नपरोस् अब आजको दिनबाट, यही प्रार्थना है त। जय श्री राधे, जय श्री कृष्ण। अरू हजुरहरूको दिन पनि शुभ मङ्गल बनोस्, भगवान्सँग यही प्रार्थना, यही कामना।